सिक्दैछौँ होइन, व्यापार कसरी गरिन्छ भन्ने कुरा चाहिँ बिजनेसको एकदम बेसिक कन्सेप्ट सिक्दैछौँ होइन। अनि त्यो कन्सेप्ट चाहिँ होइन धेरैलाई थाहा छैन कि जुन एकदम बेसिक छ। अब आजभोलि के छ भन्दा इन्टरनेटमा होइन, तपाईँले युट्युबमा हेर्नुभयो भने जागिर गर्नुहुन्न, यो गर्नुहुन्न, बिजनेस गर्नुपर्छ, अनि बिजनेस गरेपछि मात्र पैसा कमाइन्छ होइन। अब त्यस्तो भन्ने चाहिँ एकदम हाइपमा चलिरहेछ हो कि होइन। अब त्यसको सत्य कुरा चाहिँ हामीले बुझ्छौँ है त आज। अब सिधै जाऊँ बोर्डतिर होइन, व्यापार होइन, व्यापारबाट कसरी धनी हुन्छन् होइन, अथवा व्यापार कसरी गर्ने हो, यसको बेसिक कन्सेप्ट के हो भन्ने कुरा चाहिँ हामी सिक्छौँ है त। अब हेर्नु है त, अब हामीले चाहिँ किसानको स्टडी गर्छौँ है त। अब किसान चाहिँ होइन, अब हामीलाई थाहा छ नि त होइन, हामी त अब नेपालमा त धेरै हाम्रो बुवा आमाहरू त किसान नै हुनुहुन्छ। त्यही भएर अब किसानले चाहिँ होइन के गर्छ, उसको चाहिँ खेत हुन्छ हो कि खेत भएपछि अनि उसले चाहिँ आफ्नो खेतमा काम गर्छ। खेतमा काम गर्दा के हुन्छ, समस्याहरू आउँछ, कहिले खडेरी लाग्छ, कहिले बाढी आउँछ होइन, भनेको टाइममा पानी आउन्न, कहिले मौसमहरू परिवर्तन हुन्छ, अनि कहिले अब छरेको उम्रिन्न होइन, अनेक किसिमको समस्याहरू आउँछ नि। तर पनि के हुन्छ भन्दा होइन, एउटा किसानले चाहिँ आफ्नो खेतमा निरन्तर तरिकाले काम गरिरहेको हुन्छ हो कि होइन। उसले चाहिँ कहिले फाइदा हुन्छ, उसले कहिले घाटा हुन्छ होइन, तर पनि आफ्नो काम चाहिँ निरन्तर गरिरहेको हुन्छ, सधैँ गर्छ। फाइदा भए पनि गर्छ होइन, र घाटा भए पनि गर्छ। घाटा भए पनि होइन फेरि अर्कोचोटि गरिहाल्छ उसले होइन, अर्को मौसम आउन साथ अब अर्कोचोटि होला भनेर गर्छ होइन। त्यसपछि अब घाटा भयो भने त निरन्तर गर्छ होइन, घाटा भयो भने पनि गर्छ, र फाइदा भयो भने चाहिँ के हुन्छ, उसँग पैसा कमाउँछ होइन उसले। अनि त्यो पैसा चाहिँ कहाँ पुनः लगानी गर्छ उसले, कहाँ लगानी गर्छ भन्दा आफ्नै खेतमा गर्छ। बिउ फलहरू राम्रो ल्याउँछ, मलहरू राम्रो ल्याउँछ हो कि होइन। अनि खेतहरू किन्छ, अरू पुनर्लगानी गर्छ आफ्नो खेतमा हो कि होइन। हो त्यस्तै सेम त्यस्तै एउटा व्यापारी हुन्छ नि, व्यापारीले पनि के गर्छ भन्दा उसले पनि अब आफ्नो पसल छ हो कि होइन। यसको किसानको खेत र व्यापारीको पसल चाहिँ एउटै हो कि, यदि एउटै मानेर चल्ने भने नि होइन, हेर्नु है त। अब उसकोमा पनि अनेक किसिमको समस्याहरू आउँछ नि पसलमा पनि होइन, कहिले अब कस्टमर आउँछन्, कहिले आउन्नन् होइन, अनि कहिले चाहिँ अब के क्राइसिस चलिरहेको हुन्छ, कहिले के हुन्छ होइन। अनि त्यसपछि सामानको सप्लाई हेर्नु पऱ्यो होइन, सप्लाई डिमान्डहरू सबै हेर्नु पऱ्यो नि, अनेक किसिमको समस्याहरू हुन्छ हो कि होइन। अनि कहिलेकाहीँ सामान बिग्रिन्छ, अनि त्यो पनि हुन्छ। अनि के हुन्छ, फाइदा घाटा होइन भइरहन्छ कि, कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ। तर फाइदा र घाटा जे भए पनि एउटा व्यापारीले के गर्छ, आफ्नो काम चाहिँ निरन्तर गर्छ हो कि होइन। त्यो पसलमा आफ्नो बिजनेसमा चाहिँ होइन निरन्तर काम गरिरहेको हुन्छ। अनि घाटा भयो भने पनि गर्छ होइन, अर्कोचोटि फाइदा होला भनेर गर्छ। र फाइदा भयो भने के गर्छ, आएको पैसा चाहिँ कहाँ लगाउँछ त्यसले, त्यो बिजनेसमै लगाउँछ हो कि होइन। अनि आफ्नो बिजनेसलाई ठुलो बनाउँदै जान्छ। जसरी किसानले आफ्नो खेत किन्छ हो कि होइन, आफ्नो खेतलाई धेरै बनाउँदै जान्छ, उसले पनि आफ्नो बिजनेसलाई ठुलो बनाउँदै जान्छ। त्यही भएर बिजनेस भनेको के हो भन्दा नि होइन, business is not about money हो कि होइन। यो पैसासँग सम्बन्धित मात्र होइन कि बिजनेस होइन, it's a life style होइन, यो चाहिँ एउटा लाइफ स्टाइल हो कि। यदि उसले अब व्यापार गरेन भने नि उसलाई खाना लाउनै पुग्दैन, त्यही भएर उसले व्यापार गर्नै पर्छ हो कि होइन। उसको अब यही पसल मात्रै हुन्छ। जसरी किसानले आफ्नो खेतमा काम गरेन भने उसलाई खाना लाउन पुग्दैन, अनि व्यापारको पनि त्यस्तै हो कि। के हो, यो चाहिँ लाइफ स्टाइल हो कि, एउटा जीवनशैली हो, बुझ्नु भने खालि पैसा कमाउने मात्र होइन। त्यही भएर अब हेरौँ है त, लगानी किन डुब्छ? धेरै मान्छेहरूले लगानी गर्छन् होइन, बिजनेस गर्छु भनेर अब एकदम मोटिभेट भएर हुन्छ नि, प्रेरणा लिएर बिजनेस गर्छन्, तर उनीहरूको चाहिँ बिजनेस किन डुब्छ होइन, लगानी किन डुब्छ भन्दा उनीहरूलाई यो कुरा थाहै हुन्न क्या होइन, यो जीवनशैली हो भन्ने कुरा थाहा हुन्न। उनीहरूले चाहिँ के गरिरहेको हुन्छन् भन्दा एकैचोटि धेरै पैसा कमाउनु खोजिरहेको हुन्छन् क्या। जस्तै लगानी गऱ्यो भने नि अनि त्यहाँबाट एकैचोटि पैसा कमाउनु खोजिरहेको हुन्छन् क्या। अनि हो त्यसले गर्दाखेरि होइन अब पैसा कमाउन खोजेको कारणले चाहिँ के हुन्छ, धैर्यता हुन्न होइन। धैर्यता नभएपछि अनि लगानी गर्छन्, अनि पछि बन्द गर्छन् होइन, केही गर्छन्, चलेन भने बन्द गर्छन्, चलो भने पनि त्यो के चलो भने पनि अब चलो भने त खुसी हुन्छन् होइन, चलेन भने बन्द गर्ने हुन्छ नि, के के गर्छन् त्यसमा त्यो हुन्छ। त्यही भएर अनि लगानी चाहिँ मान्छेको डुब्छ हो यसरी। अब यो लगानी डुब्नुको होइन यसको समाधान के हो भन्दा नि होइन, त्यही भएर बिजनेस गर्नु जहिले पनि थोरै लगानीबाट गर्नुपर्छ। थोरै लगानी गरेपछि होइन हामीले टेस्टिङ हुन्छ कि, बिजनेसको टेस्टिङ हुन्छ, कतिको चल्छ चल्दैन, अनि फेरि आफ्नो धैर्यता कस्तो छ होइन, अनि त्यो व्यापारमा आफ्नो प्यासन कतिको छ भन्ने कुरा थाहा हुन्छ। अनि त्यसपछि बल्ल त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्छ, अनि हामीले चाहिँ लगानीहरू थप्दै जान मिल्छ होइन। लगानी थप्दै गएपछि त्यसलाई ठुलो बनाउँदै जान मिल्छ। एकैचोटि धेरै पैसा कमाउँछु भनेर चाहिँ लगानी कहिले पनि गर्नुहुन्न। लगानी गरियो भने चाहिँ होइन डुब्ने सम्भावना चाहिँ धेरै हुन्छ होइन, किनकि business is not about money, खालि पैसा कमाउनको लागि मात्रै होइन बिजनेस। यो भनेको के हुन्छ, एउटा लाइफ स्टाइल हो कि बिजनेस भनेको।
एउटा के हो? जीवनशैली हो। त्यही भएर यो कुरा चाहिँ आज हामीले यहाँबाट सिक्यौँ होइन। आजलाई यति भयो। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला होइन। अनि अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।